ल त गाइस, आज चाहिँ चट्ट दाईहरूसँग होइन टक्क आगो तपाइ हुँदैछ है त। ल टक्क जाँदा जाँदै चट्ट दाईहरूलाई पनि भेट भयो होइन, आगो पनि बलिरहेको, मङ्सिर कटिसक्यो, आगै तापेको छैन, आज फर्स्ट टाइम तापेको होइन यसरी होइन त दाई?
हो त हो।
के भन्न चाहनुहुन्छ त दाई?
अब के गर्नु, अब यस्तै छ स्थिति होइन।
ऊ बम पनि पड्किँदैछ, तिहार सकिएको रहेन रहेछ अझै।
बम पनि पर्दैन हजुर।
के भन्न चाहनुहुन्छ त दाई? ल
अब कहिले के गर्ने होइन, अब यस्तै छ जिन्दगी हाम्रो सबैको। अब आगो बाल्दै बस्दै होइन, त्यति नै हो।
तिमी चाहिँ के भन्न चाहन्छौ त?
म के भन्नु भन्दैन।
के पनि भन्दैनौ?
औ दाइ भन्नु भन्नु।
दाइ के भन्नुहुन्छ दाइ?
के भन्नु, अब जाडोको महिना छ, आगो ताप्नु पर्यो।
परेको होइन, पाइँदैन पछि पछि अब पर पर भाग्नुपर्ने हुन्छ।
हजुर। कहिले हो, यसो साथीभाइ पनि कहाँ भेटिन्छ होइन,
त्यही चट्ट भेट्ने भनेको यतिखेर, तर गर्मीमा चाहिँ बेसी धेर भेटिन्छ, झन् गर्मीमा बाहिर निस्किरहेको हुन्छ त सबैजना।
हो
जाडोमा भन्दा धेर गर्मीमा बाटो हिँड्छन् क्या फेरि राति चाहिँ। यसै चट्ट
त्यही त।
अरू मान्छे पनि चट्ट दाइहरू चाहिँ उता के अरे हक्की पनि खेल्ने खोज्दै हुन्छ होला दाइहरू, सायद हक्की खेल्न खोज्नु भएको होला सायद।
होला यहाँ
त्यहाँ हक्कीको गोली चाहिँ अलिकति गोलीको कमी भयो त्यहाँ होइन।
हो।
चट्ट साइकल चाहिँ मेरो त्यहाँ छ है। चट्ट एउटा बत्ती पनि रहेछ यहाँ। चट्ट मेरो घर जाने बाटो चाहिँ यता हो, ठ्याक्कै यहाँ चाहिँ एउटा बाटो छ क्या, अब अन्धकार छ देखिँदैन, तर यता यहाँ चाहिँ एउटा बाटो छ, टक्क यो बाटोबाट चाहिँ म यस्तो आएको क्या आगो ताप्न।
आगो हेरेर आएको।
टक्क त्यहाँबाट नकलबन्दा गएँ, नकलबन्दाबाट फर्केँ, टक्क आगो ताप्दा आइदिएँ। यस्तै हो होइन क्या जिन्दगीमा होइन,
जिन्दगीमा केही छैन, धेरै टेन्सन छ।
धेरै टेन्सन छ, तर के हुनु पर्यो भने जिन्दगीमा अब मान्छेको माइन्डसेट चाहिँ कस्तो हुनु पर्यो भने अन्तिममा त अरू पनि रहने होइन, आफू पनि रहने होइन, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउने हो
हजुर। आफ्नो तरिकाले जिउनुपर्छ। हो, सही हो कुरो।
होइन। केहीमा डराउने नै होइन क्या त। एक दिन अब मलाई अरूले हेर्ने मान्छे पनि रहँदैनन्, एक दिन म पनि रहँदिनँ, त्यही भएर डराउने केहीमा पनि होइन।
रहँदैन, त्यही हो।
यस्तो उसमा चाहिँ अब होइन लाइफ जिउने तरिकामा होइन, जिउने तरिकामा एक दिन मर्नु छ, लाने त केही होइन, सकिन्छ।
हामी हो केही होइन,
के हुन्छ होला दाइ त्यसपछि?
के हो।
टक्क अनि टक्क लाइफलाई त्यो चाहिँ त्यसरी जिउनुपर्छ भन्न खोजेको मैले। धेरै टेन्सन त्यो अब वायतको टेन्सन फाल्तु कुरा, दिमाग घुमाउने कामै छैन होइन। जे छ त्यसमै खुसी हुने हो, वायल रमाउने हो होइन। यसरी टक्क आगो बालेर राति राति यसरी आगो ताप्दै बस्ने हो, आरामले काम गर्ने हो होइन, काम गर्ने हो, खाने हो, रमाउने हो क्या, टेन्सन लिने कामै छैन।
त्यही त, हामी लेख्दा मुठीका माखाना हो, खोलिदियो बाँच्छौ, बन्द गरिदियो मर्छौ, कहानी त्यही हो।
मर्छ खाने त्यही हो। अनि कोही कोहीले चाहिँ सहनै सक्दैन क्या फेरि, कोही कोहीले सहनै नसकेर चाहिँ अगाडि नै अब सुसाइडहरू गर्ने काम पनि त्यो चाहिँ सहनै नसकेर हो नि त, लाइफलाई बुझ्नै नसकेर हो क्या, यो रुल्स चाहिँ बुझ्न नसकेर हो क्या।
त्यही त। त्यो अब नेपाली सङ्घ छ नि त, भन्छ नि हामी लेख्दा मुठीका माखाना हो, खोलिदिए बाँच्छौ, बन्द गरिदिए मर्छौ, त्यस्तै हो। खोल्दाखेरि बाँच्छौ मान्छे, बन्द गर्दाखेरि मर्छौ, त्यही हो कुरो।
त्यही मर्छ।
त्यो सोच्दाखेरि
सबैको अन्तिममा भेट चितामै हुने हो है।
हो।
त्यस्तै हो गाइज, अब यही हो।
ल त अहिले गाइस ठिक छ, ल ल गुड नाइट आजको लागि, ल बाई बाई आजको लागि, बाई, गुड नाइट।
ल ल बाई भनिदिनु आजको लागि, बाई बाई। फेरि पनि हाम्रो कथाले अब कुनै दिन जुरायो भने भेट्नेछ अझै यसरी चट्ट आगो बाल्दै हल्का रमाइलो भयो चट्ट होइन।
कुनै दिन अब त्यही त हल्का रमाइलो भयो।
मैले चाहिँ आज अब यस्तो कुरा लिएर आएको छु, खतरा कुरा हो होइन, ट्यालेन्टेड कुरा हो होइन, एकदमै चलचित कुरा हो भनौँ न होइन। टक्क अब हाम्रो गाउँमा चाहिँ अब खतरा खतरा मान्छेहरू चाहिँ एकदम ल्यान्ड भइसकेको छन् होइन, खतरा खतरा ट्यालेन्टहरू लिएर आइसकेका छन् होइन।
लेजेन्डरी बाइक लिएर पनि भन्।
टक्क टक्क बाइक पनि अब लेजेन्डरी लिएर चट्ट आइसकेका छन् होइन। चट्ट एउटा यस्तो छ भने एउटा चट्ट यस्तो छ होइन। अनि अब बाइकमा चढ्ने मान्छेहरू देख्नुभयो भने त तपाईँ छक पर्नुहुन्छ ल, छक पर्नु है त। ल भाइ ट्यालेन्ट देखाइदियो एउटा ल।
ट्यालेन्ट अहिले नले। कहाँ हो बबुवा?
कहाँ हो बाबुवा, देख्नुभयो गाइस ट्यालेन्ट यो सक्छ कसैले गर्न सक्छ सक्छ ल।
ओइ
ए कान देखाइदियो, मुन्डन देखाइदियो। यसको खासमा यसको खासियत चाहिँ मुन्डनै हो क्या ट्यालेन्ट।
यस्तो
फेरि यो देख्ने बित्तिकै धप्छ सबैजना। अब हाम्रो अर्को भाइ आउँदैछ ल।
कैसे हो? कैसे हो भाइ?
यसै हो, सक्छ त, सक्छ त, कसैले सक्छ त बोल्न सक्छ त कसैले गाइस?
सक्दैन नि फेरि, सक्दैन नि फेरि,
सक्यो त
सक्दैन नि फेरि, सक्दै।
होइन, सक्यो त होइन, सक्दैन गाइस। लु तपाईँहरूले पनि सक्नुहुन्छ भने चाहिँ यसो कमेन्टमा टक्क च्यालेन्जिङहरू, यस्तै ट्यालेन्टहरू चाहिँ देखाउनु पर्ने हुन्छ। त्यही हो आजको लागि चाहिँ भ्लग हामी यतै एन्ड गर्दैछौँ है त। सक्यो छोटी भ्लग।
गुड नाइट। सब्सक्राइब। कालो हर, दुख हर, दरिद्र हर, कष्ट हर, हर हर महादेव।
महादेव शम्भु, जय शम्भु। ल गाइस, केही भन्नु छ तपाईँलाई? केही भनिदिनु नि त यसो केटाहरूलाई, केही सुनाइदिनु नि त।
कमेन्ट बक्समा छोडिदिनु होला।
नभन्ने भनिदिनु न, अघि त्यत्रो मैले अरू बेला पनि कति के के कुराहरू सुनाएको छु त, भनिदिनु नि। नभन्ने?
परेर यार छाया परिहालेछ रे।
ल त गाइस, नभन्ने अरे। अहिले चाहिँ अब साधनमा हिँड्दैछ हामी है, केटाहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ, हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ।
पछाडि पछाडि, अघि अघि तपाईँको गोला, पछि पछि मसिन गन बर
अब बिस्तारै हिँड्नुपर्ने हुन्छ हामी। पछि त्यही साथीभाइहरू, अब आफ्टर लङ टाइम नसीमा चाहिँ हामीले केटाहरू भेटिसकेको छौँ। जम्का भेट चाहिँ हाम्रो भइसकेको छ। ट्यालेन्ट पनि देखि नै सक्नुभयो तपाईँहरूले होइन, एकदमै खतरा केटाहरू। बिस्तारै आउँदै गर ल, ल बिस्तारै आउँदै गर चट्ट है। स्प्लेन्डर स्प्लेन्डर
पल्टी हो हाम्रो त, पल्टी हो प्लाटिना।
पल्टियो ओइ, नपल्टायो नि ओइ, पल्टियोले पल्टाइथ्यो भन्दा के हुन्छ त फेरि।
ओए फेरि अर्को खुट्टा जाँदा नि फेरि साथीको
पल्टियो पल्टियोले चाहिँ पड्काउँछ
माइलेज दिन्छ जेसुकै होस् गाइस। हामी जस्तो बेरोजगारीको लागि चाहिँ यो बाइक ठिक हो एकदम।
एकदम है,
80-90को माइलेज 1 लिटरमा ए बिन्दास कुदो मा कसम। केटी सेटी घुमाउनु छ ए फुल मजा लियो मा कसम। अलिक एडजस्ट हाल्यो भने चाहिँ हुँदैन होला हौ, तर एडजस्ट हुँदैन, नहालौँ।
एकदम होइन भएन होइन। यो बाइक चाहिँ एकदम
अर्कोमा चाहिँ छ यसो एडजस्ट यताको पुरै नकलबन्दा बाटो, नकलबन्दा त इँटा हटा पड्काउँदै हिँडिन्छ त्यो चाहिँ
नकलभन्दा इँटाभट्टा काँकाभिट्टा धुलाबारी चाहिँ पुरै नै खाइदिएको मान्छे है यो चाहिँ फेरि पुरै नै चर्चित मान्छे हो।
ए एकदम।
तपाईँहरूलाई मैले अरू बेला पनि भनिरहेको थिएँ, बाटोमा पड्काउँदै हिँड्ने मान्छे चाहिँ यही है। फेरि बाटोमा जो पड्काउँदै हिँड्छ नि, पड्काउँदै हिँड्ने व्यक्ति चाहिँ यही छ है। ल फाइनली घर पनि आइसकेको छ, बाउ त हिँडिसकेको रहेछ नि त।